हेलो सेवा सेवारो, नमस्ते सम्पूर्णलाई। अनि म चाहिँ हजुरकै आफ्नै प्यारी Apsara Rai. Welcome and welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ अर्को भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि सो यो लास्ट विक चाहिँ भिडियो किन आएन भन्दाखेरि हामीले चाहिँ अब भिडियो हालेनौँ, बनाएनौँ पनि। अनि त्यही भएर एकैचोटि मैले चाहिँ आजबाट स्टार्ट गर्दैछु। के कस्तो हुनेछ हजुरलाई देखाउने नै छु आजको दिन। अनि म चाहिँ आजको दिन चाहिँ अब हजुरलाई गन्तव्यमै पुगेर देखाउने छु, किनभने अब थाहा छैन, अब फिक्स हुँदैन हाम्रो चाहिँ। अनि त्यही भएर so I don't know where we are going, let's see, I'll show.
Okay साथीहरू, हामी चाहिँ जाँदैछौँ मामाहरूलाई।
आरे चढेर
हामी चाहिँ अब मामा दिदीकोसँग हिँडेको, मामाहरू चाहिँ अगाडि हुनुहुन्छ।
टाइमोसनतिर गएको छ कि छैन हो?
टाइमोसन भनेको कता हो?
टाइमसन गएको छौ है?
थाहा छैन।
टाइमोसन भनेको त्यो माथि बिग बुद्ध साइड है दिकु?
होइन, यता माथि सुनङदेखि माथि
त्यसो भए गएको छैनौँ हामी।
त्यता जाउँ। अनि भ्यू पोइन्ट यो दुईवटा ब्रिजको माथि गएको छ डिलमा।
अह, त्यता नि गएको छैनौँ।
म त अनि यतिखेर आउँछु। अनि यहाँ हामी गेम छोड्नै नभए पनि फेरि
बेलुका फेरि
कति
फेरि
हो क्या यहाँ बसेकोदेखि पर पुग्यो।
मलाई त तल पुऱ्याइदियो।
त्यो टर्निङमा
हो, पहिला 55 थियो, अहिले 49 त।
ठिक छ ठिक छ, तिम्रो झन् एकदम दामी छ।
एकदम राम्रो। म 80मा झरिसकेको छु अहिले।
कति भन्नुभयो मामा?
80मा झरेँ होला म।
80 केजी।
अस्तिसम्म अलिक 86 थिएँ, तर
ए आमामामा, 6 केजी घट्नु
अहिले चाहिँ मलाई नि त्यस्तो
यस्तो जब हो कि चाहिँ
हामी चाहिँ यस्तो ठाउँमा मामाहरू लाँदै हुनुहुन्छ।
यस्तो काम चाहिँ मलाई दिनुपर्ने क्या।
हामी चारजना आज हामीलाई लाँदै हुनुहुन्छ मेरो साथी।
पैसा पैसा चाहिँ धेरै नहो। यो चाहिँ घाँस काट्नु लाग्यो भने
कार पार्किङ ठाउँ यता पार्किङ गरेर अब हामी चाहिँ कता जाने, माथि डाँडा लानुहुन्छ मामाहरूले। आज तुवालो लागेको रहेछ यस्तो मजाले, दिन क्लियर छैन तर यस्तै राम्रो हुन्छ।
टाइम
टाइमोसन ठाउँ हो यो चाहिँ। यो साइड पो दिनु लाग्नु भएको रहेछ, म त पार्किङ होला भनेको त कि झर्नु पर्ने।
कस्तो बोरिङ खालको मान्छे बस्नुभन्दा चाहिँ यता मजा आउँछ
टाइमोसन रोड यहाँबाट
नेचुरल यति होइन।
नेचुरल।
यता हुनुहुन्छ हाम्रो दिकु, उहाँ चाहिँ मेन
ल हाम्रो भान्जीको भ्लग सबैले सब्सक्राइब गरिदिनु होला।
हजुर हुनुहुन्छ। अनि यहाँ मामालाई म तपाईँलाई पनि देखाउँछु ल। मामा
आज मामा भान्जीको पहिलो अग्लो डाँडातिर, तर मौसमले अलिकति साथ नदिएको अवस्था छ, तर एकछिनमा खुल्छ भन्ने चाहिँ लागिरहेछ हामीलाई।
अवस्था एकदमै तुवालो लागिरहेछ। के खुल्थ्यो मामा, खुल्दैन होला। हजुर ल फु गर्दैन त तिमीले, हावाले कपाल त यस्तो हुनेछ। खासमा चाहिँ अब मैले अस्तिदेखि भनेको थिएँ दिकु र मामालाई घुमाउनु लैजानु लैजानु लैजानु, तर ल्याउनु त भयो। तर अब चाहिँ ठाउँमा अब हामी चाहिँ जाँदैछौँ।
आज ल्याउनु भयो तर
एकदम तुवालो लागेको छ, जङ्गल छ। यो चाहिँ सबैभन्दा हङकङको माथिल्लो भाग अरे डाँडा। अनि यहाँ चाहिँ सबै त्यो हङकङको मुनि डाँडाहरू चाहिँ देखिन्छ। अनि यहाँदेखि चाहिँ त्यो पल्लो पारबाट चाहिँ चाइना पनि देख्छ भन्नुभयो मामाले। अनि अब जाँदैछौँ। सो आज यस्तै छ, तपाईँहरूलाई पुरै चाहिँ म देखाउन सक्दिनँ नि त, किनभने अब बादल लागेर तुवालो लागेर चाहिँ अब सेतो छ, त्यस्तो कालो चाहिँ छैन नि त आजको बादल। अनि मौसम चाहिँ राम्रो छ, चिसो छ एकदमै। अनि तल्लो भाग चाहिँ गर्मी छ नि त, अनि यता चाहिँ शीतल हावा छ क्या। अनि आज चाहिँ मेरो फोनमा हल्का प्रब्लम आइरहेछ, त्यही भएर चाहिँ अलिक भिडियो राम्रो आइरहेको छैन। तर यस्तै भए पनि म हजुरहरूलाई हालिदिन्छु। अनि ल यतातिर चाहिँ कति सानो सानो प्लान्टहरू यसरी रोप्छ है। अनि रोपेर चाहिँ यहाँ चाहिँ यसरी मजाले यो कभर गरिदिन्छ क्या यहाँको मान्छेहरूले चाहिँ। अनि अब पानीहरू हालिदिन्छ, यस्तो गर्छ यहाँ चाहिँ वृक्षारोपण एकदमै राम्ररी। अनि हामी चाहिँ अब यताबाट जाँदैछौँ टाइमोसन डाँडा रे यो चाहिँ। हामी चारजना, दुईजना मामा, एकजना दिकु, मेरो साथी। ओइ भिडियो बनाउँदैनौ? बनाऊ न। होइन हौ, नाचेन
अब म त यो ढुङ्गामाथि जहिले चढेर बस्नु सक्दैन होला तिमीहरू।
जाउँ न नि, हामी ट्राई गरिहाल्छौँ नि, किन नसक्ने?
हामी चढ्न सकिहाल्छ।
कहाँबाट चढ्नु भन्नु न,
म त यताबाट आउँछु, त्यो यताबाट यतै चढ्नु है। म त यतैबाट सक्छु नि हौ।
चढ्ने। हामी चाहिँ अब दिकुले भन्नुभयो ल मामा तपाईँ चढ्नु त ल यतिको।
ए चढिहाल्छ।
अब खै ल म जान्छु त्यतिको जाउँ। आमाको आजको हावा त्यस्तै चलिरहेको छ। हेर्नुहोस् हाम्रो कपाल, oh my God, कस्तो बनाएको
हेर न, सिधा बनाउनु पर्यो। भयो नि।
तल सहर भएर त गर्मी हुन्थ्यो, यहाँ त जाडो। कपाल त भुत्लाङ बनाइदियो, भुत्लाङ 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 भुत्लाएर नि हावाले
बोर्डहरू पनि
कति राम्रो
म थाकिसकेँ यो बोर्ड।
होइन यसरी देखिन्छ नि।
अरे।
यो त युनलङ हो होइन?
हजुर
होइन
कहाँनिर चाहिँ?
नाराज भिडियो बनाउने भयो मान्छेहरूले।
ए हुन्छ मामा, बस्न केही हुँदैन हौ।
ठिकै छ, ठिकै छ, के हुँदैन, यता बस्नु न। ए यहाँबाट देखिने भ्यू है यो। तर आज त यस्तो भयो।
कुन नदी रे मामा आर्मी क्याम्प?
आर्मी क्याम्प चाहिँ यहाँ मुनि छ यिनीहरू।
अहिले हामी कुन नदी छौँ?
अहिले हामी चाहिँ यहाँ ताइमोसुङ भन्छ होइन, यहाँ देखाएको छ हामी बसेको थियो। म जन्मेको चाहिँ यो डाँडा छ नि, ठ्याक्कै यसको उतापट्टि कुखुरा काट्न जान्छौँ हामी।
हजुर
नारदमा मैले फर्स्ट टाइम लगेको थिएँ, यहाँबाट गाडी लिएर सिधै जान्छौँ।
तपाईँ यतै जन्मिनु भएको?
यहीँ जन्मेको
उहाँ के भन्छ बाजे चाहिँ होइन र?
मेरो बाबा लाहुरे भएकोले म यहाँ जन्मेको,
मम्मीले, म अघि बिहान मम्मीसँग बोलेको थिएँ कि त्यो बा उहाँ त के भन्छ उहाँको बाबा त
त्यही भएर त म आएको त।
त्यही भएर
यहाँ आर्मीहरू
हजुर, यो एयरपोर्ट उडेको पहिला।
पुरानो एयरपोर्ट
पुरानो चाहिँ आर्मीहरूको मात्रै के सानो प्लेन अनि हेलिकप्टरहरू चाहिँ हेलिप्याड चाहिँ यहाँनिर छ।
आर्मीहरूको मात्रै। सेन्जेन ए चाहिने नि मामा ठिकै।
चाइना फेरि यो देखिएको छ नि यो सहरहरू, यहाँदेखि यति चाहिँ समुद्र, यो समुद्रपारिदेखि पारी चाहिँ चाइना हो कि।
हजुर
बिचमा हरियो छ नि होइन,
हजुर
हजुर हजुर।
यहाँ पानी छ, यहाँदेखि उता पारी सबै चाइना हो, यहाँबाट सबै देखिन्छ।
यस्तो
ताइवेन
अघि बजारको याद आयो कि आँप मात्र पाउँदैन रहेछ।
आँप पाउँछ नि तर
तर टुङ्गोमा फल्यो।
भनेपछि उसले चाहिँ यहाँ चाहिँ
बेच जङ्गलमा त छ आँप, तर आँप खानु पर्दाखेरि रोजिनारको चाहिँ याद गर्नुपर्छ।
छ। अहिले चाहिँ हल्का मौसमहरू खुल्दै गयो अनि हामी चाहिँ अब त्यहाँबाट पनि हिँड्यौँ। अनि त्यो अघि देखाएको म्यापदेखि चाहिँ के भन्छ यो पहिला पहिला पुर्खाहरूको नेपाली पुर्खाहरूको चाहिँ ब्रिटिस आर्मी रहेछ। अहिले चाहिँ चाइनाहरूले कब्जा गरेर चाइनिजहरू बसेको छ भन्नुभयो दिदीले। अनि अहिले चाहिँ हल्का खुल्दैछ, तर पनि मजाले त खुल्दैन होला किनभने केही दिनदेखि मौसमहरू चाहिँ अलिक चिसो चिसो छ अनि पुरै बादल लागिरहेछ कि यहाँ चाहिँ चिसो लागेर। अनि 4-5 दिन भयो, अहिले खासै क्लियर छैन, तर यतिको त ठिकै छ, गर्मी भएर पनि होला।
त्यो पल्लो उता पारी जानु पर्दैन।
No camping and shelter light fire only in designated areas. अरे यो चाहिँ पिकनिक साइट भयो। अब हामी त्यहाँबाट जाँदैछौँ। हावा चाहिँ यस्तो छ कि यस्तो छ, कपाल पनि हल्लाङ पारेर जस्तो बनाइदियो। हामी चाहिँ अब त्यो रहेको ठाउँदेखिको यतापट्टि आयौँ। ल झर्ना रहेछ यहाँ चाहिँ,
झर्ना रहेछ पानी
शीतल चिसो पानी झर्ना।
भिजिहाल्यो नि होला,
यो त मुसा नै होला।
मुसा मुसा कि पा कहाँ छ?
खोलामा हुन्छ।
माथिबाट पा थाहा छ।
मुसा भन्ने थाहा छ? होइन, थाहा छ नि
.
यस्तो रहेछ कति चिसो ठाउँ। झ्याउ फेरि झ्याउ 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 गर्दैछ यतातिर। अब मच्छर त आमामामा कति धेरै लाग्ने रहेछ नि बाबा।
यो होस्टेल फेरि परबाट एउटा घर देखिन्छ नि।
मस्किटो त यति धेरै लाग्छ मस्किटो जङ्गलमा। ओ यहाँ हामी त्यहाँदेखि उता परसम्म गयौँ अनि त्यहाँदेखि उता जाने ठाउँ छैन रहेछ। अनि अब हामी चाहिँ फेरि उतै फर्किँदैछौँ, उतै जाने। मामाहरू दुईजना हिँड्दै हुनुहुन्छ, हामी पछाडि दुईजना हिँड्दैछौँ। आऊ
फोन राख्नुलाई यसरी बनाउने।
कस्तो भयो कि साथीहरू, मेरो चाहिँ आज क्यामेराले यस्तो धोका दियो कि यस्तो धोका दियो कि भिडियो पनि राम्रो भएन, आउँदैन, फोटो नि राम्रो आउँदैन हो। यता चाहिँ भिडियो चाहिँ बनाएँ। अब हामी चाहिँ त्यो अहिलेको बाटोबाट फर्केर नि अब यसरी हिँड्यौँ। यो चाहिँ पछाडि जाँदैछ किनभने बाटो छैन नि त, अनि त्यही भएर उल्टो चलाउँदै हुनुहुन्छ। म चाहिँ उता ऐनामा आइराखेको रहेछु कि अलिक गर्मी पो भएन। यहाँबाट अब जाने सरर डाँडाको हङकङ डाँडाको हावा खाएर अब चाहिँ हामी लाग्यौँ। भोक लाग्यो भन्दै हुनुहुन्छ, अब गएर नुडल्स खाने रे यहाँ दिदीले भन्नुभएको साथीहरू।
के
ल तुवालो तुवालो माथि, यो चाहिँ खोटाङतिर नि यस्तै हुन्छ है साथीहरू। अर्को ब्युटिफुल यता हुनुहुन्छ, पेट दुखिरहेछ अरे आज उसको, बिचरा माया लागिरहेछ किनभने बिहानै खोर्सानी खायो अनि त्यो भएर ग्यास्ट्रिक पनि भयो होला नि त।
मेरो पो बताइरहेको रहेछु।
किनभने तिमीलाई मैले देखाइरहेको थिएँ नि त, त्यही भएर।
सिरियस भयो अहिले।
कति राम्रो छ यहाँ चाहिँ बस्ने ठाउँ। उता हाइकिङ जाने ठाउँ रहेछ, हाइकिङ जाँदै हुनुहुन्छ। टाइमोसन पिकनिक सेट नम्बर यहाँ झर्नुपर्ने।
एकछिन
लु एकछिन यहाँबाट पनि रमित हेर्नु रे। ओ यो फोन मोबाइल यहीँ राख्छु ल ब्याग।
ब्याग राख।
कति झुन्डाउनु दिदीले मलाई ढोका खोलिदिनु भयो, thank you.
आउँदा केही पाउँछ कि भनेर बोकेको कि काफलहरू भेटिहालिन्छ कि भनेर।
काफल पाउँछ र मामा?
काफल अर्कै जङ्गलमा रहेछ,
त्यहाँ माथि थियो, एकछिन हेरौँ न।
लु जाउँ न त काफल। फोन बोकिन ल, मैले ब्याग बोकिन ल, हराउँदैन किनभने अब त्यो राखौँ न।
अर्कै जङ्गलमा
हरायो भने जिम्मारी हुँदैन।
हराउँदैन हराउँदैन। हामीले चाहिँ अब यहाँ छोडेर गयौँ यो कारले चाहिँ। यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी।
हेर्नु लाग्नु पर्दैन। हेरेर देखेर आफै पढ्नु होला, मैले पढिनँ।
कति राम्री, क्या राम्री भैँसीको गु हेर यहाँ, भैँसीको गोबर गोबर ठ्यास ठ्यास भैँसीको
मामाहरूले पनि कसरी तिमीले भैँसीको गोबरै भनेर बतायो?
हेरेँ मैले, साँडे गोरुको पनि हुन सक्थ्यो भनेर भन्दैछु, तर मैले अहिले साँडे गोरु चाहिँ देखाइनँ यो भिडियोमा, तपाईँहरूलाई अर्को भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले।
अघिको त्यो साँडेको पनि होला। सानियाको भिडियो चेक गर्नु होला, साँडे हेर्नु भन्छ।
सानिया खालिङ राईको भिडियो चेक गर्नु होला। साँडे गोरुहरू हेर्नु यस्तो बलियो बलियो छ कि त्यो साँडे गोरुहरू चाहिँ त्यसको मासु खानु पाएँ त वा
अहिले त
भनेर मामाले भन्नुभएको है, तर मैले चाहिँ होइन, किनभने यो चाहिँ के नि बोके टिमुर जस्तै।
आयो। अस्ति पनि तिम्रो काल जस्तो त बोके तिम्रो भने, म पनि तिम्रो भने।
हौ साथीहरू, अब काफल खोज्नु हिँडेको हामी।
दुख्यो? दुखेन? कसरी कुटेको?
आउँदैछौँ हामी हाइकिङ। कति आनन्द, कति मजा यस्तो ठाउँमा हिँड्नुलाई। आहा, यो चाहिँ अहिलेको भन्दा धेरै ढुङ्गा रहेछ, तर अलिक सजिलो ढुङ्गा रहेछ, आफै चढ्न सक्ने। अघि चाहिँ मामाले तानेर गर्नुभएको थियो। अर्को मामा चाहिँ त्यहाँ काफल खोजेर आउनुभयो, काफल छैन अरे। यस्तो दामी हावा चलिरहेछ, लागिरहेछ। साँच्चै हाम्रो सुट चाहिँ साँच्चै सबैको सेतै सेतो भएछ त नि, मामाको उता कालो,
तर सबसे ठुलो चाहिँ मेरै रहेछ। त्यस टाढोबाट आएको
तर राम्रो छ तपाईँको त्यो। मलाई यता माथि डाँडामा बसेको पुरै भुतुनी बनायो नि हौ, भुतुनी हावाले आज त कस्तो चिसो मौसम अनि एकदमै तुवालो लागेछ, हावा चलेको छ, पुरै जङ्गल छ, एकदमै बाक्लो। अनि अब हामी चाहिँ माथि डाँडाबाट झऱ्यौँ। अनि अब चाहिँ हिँडेको यहाँबाट चाहिँ अब झर्नुपर्छ होला तल, किनभने अब रात पनि पर्दै पर्दै गयो। ल अघिको साँडे गोरुहरू चाहिँ यहीँ चर्दै हुनुहुँदो रहेछ, कस्तो मजाले यहाँ गोरु क्या।
फुललाई यस्तो राम्रो देख्छ होइन।
अब हामी चाहिँ लाग्यौँ यहाँबाट सरर साथीहरू।
उत्तिस चाहिँ देखेन मैले यहाँ। छैन यो
यहाँ चाहिँ पहिला साकेला गर्ने थान रे, यता चाहिँ राईहरूको, अहिले चाहिँ गर्न दिँदैन भन्नुभयो मामाले।
आउनै छैन।
आमा औ यता माथितिर घुम्न आएको छौ? आउनु त अस्ति कहिले बोलेको थियौँ हामी, सन्डे होला नि होइन? के हो त्यो सन्चै छौ? ठिकै छ।
सिउ सिउ ला भन्दै ल हाम्रो चाहिँ आयो यहाँ नुडल्स खाना बसेको।
झारीको छ झारी
मामाले नि छेमाले जतिकै कोरोना थाल्नु हामीलाई।
भनेको मान्छे यस्तै क्या
आफ्नो आफ्नो लु हाम्रो नुडल्स आयो सिउ सिउ ला बुढाइमा।
उमा मोडेमा
लु नि त मामा, लु खोलिहालौँ त टक्क नेपालमा नि कति चल्छ होला नि मामा, लु मिलेर खोलिहालौँ न।
यस्तै तिमी हामी मिलेर खोल्नु पर्ने भयो क्या। चल्छ नि यस्तो यस्तो खोल्यो भने त क्या मिठो हुन्छ नि त।
ल है साथीहरू हामी चाहिँ खायौँ।
हाम्रो होइन
सामको
हाम्रो अर्डर चाहिँ मिस्टेक भएछ, मिस्टेक भएछ नि त, यो त बुझेन छ के।
यो त स्लाइड भइरहेको छ।
ती तिनवटा यता त खाइसक्दैन आम्मामा।
ए त्यो भएर पनि हो।
हजुर।
हामी गएको अहिले चाहिँ खोल्दैछ है माथि। हामी यता
ए त्यो अघि माथि डाँडा गएको हामी
पल्लो डाँडा यता हो जानु चाहिँ।
यस्तो माथि हो कि हिँड्दै जाने चाहिँ
उता पो। ए
हामी यो पुल सबै हिँड्छौँ राति के बेलुकातिर यो पानी
त्यो भित्रभित्र छ नि रोड छ नि त्यसको माथिबाट।
हजुर हजुर
परसम्म हामी त्यो पल्लो यो ब्रिजको पल्लो छेउमा पुग्छौँ हामी घरबाट।
यो पुलको मुनितिर पनि धेरै राम्रो छ।
एक्सर्साइज।
यो पल्लो पुल भयो, यो पुलको मुनि होइन।
अघि तपाईँले फोटो देखाउनु भएको यही होइन ब्रिज?
अब हामी चाहिँ
हो है, कति राम्रो देखिँदो रहेछ।
यहीँ लिएर आउनुभयो।
यो अझै नाइटमा हुन्थ्यो। तिमीहरूलाई आज हाम्रो त्यो फुटबलले गर्दाखेरि मलाई अलिक भएर नभए हामी अर्को दुई चार ठाउँ घुमेर यहाँ चाहिँ राति बेलुका आउँदाखेरि यस्तो दामी हुन्छ, दुईपट्टिको लाइट हुन्छ, लाइटिङ हुन्छ क्या।
हजुर।
तिमीहरूलाई अरू समय पनि कहिले अब टाइम मिल्दा म ल्याउँदा के छैन।
हस्, मैले चाहिँ अघि हजुरहरूलाई देखाएको थिएँ तलबाटको बिच। अब यहाँ आयौँ यहाँबाट, अनि अब यहाँ मामाहरू चाहिँ साथी भेट्नु भएर गफ गर्दै हुनुहुन्छ। अनि उता माथि डाँडा गएर चाहिँ मजाले देखिन्छ भन्दै हुनुहुन्छ। अनि अब हामी माथि हिँडेको, अनि उनी चाहिँ यता छिन् भिडियो बनाउँदै। यहाँ चाहिँ दुईवटा ब्रिज छ अरे, त्यहाँ जानेछौँ। Let's see, हेरौँ गाइजहरू के कस्तो हुन्छ। दामी देखिँदैछ नि यहाँबाट नि। यस्तो ब्रिज
के छ? के चलाउँछ तपाईँ टिकटक?
के
यो मिसाइल हो,
मिसाइल?
रसियाको मिसाइल, रसियाले हान्ने
यो भनेको नि, यो भनेको चाहिँ त्यो पर लट्ठा छ नि उयो पुलको यो माथिको त्यो
हजुर कुन लट्ठा? हजुर अबै
यो लट्ठाको यो हो।
स्याम्पल। यो मसिनो तार छ नि, यो खोल्यो भने संसारलाई चाहिँ 4 फन्को बेर पुग्छ अरे।
अबै
त्यसको यहाँ लेखेको छ क्या।
यसको यो तारले संसारलाई चार फुटको बेर्नु मिल्छ।
यहाँबाट हेर्दा उहाँ त्यत्रो छ नि,
हजुर।
सानो छ त त्यो। अब पुलको वेट कति छ त?
त्यो पुलको चाहिँ के हो खासै?
त्यो पुलमा माथि लट्ठा छ नि यत्रो, यो यस्तो गएको त्यो हो क्या।
हजुर ए यो चाहिँ त्यो बेरेर राखेको यसरी
त्यो यत्रो छ क्या त्यो चाहिँ।
टाई गरेर है मिसाइल। यो चाहिँ ऊ जस्तो छ क्या, के पो भन्छ, ट्याङ्कर जस्तै के।
मेरो बाइकमा अन्त यो लानुपर्छ कि हौ,
पुलिसले लगाइदिएला नि।
सिसी क्यामेरा छाताले छलेर
Main suspension cable for the
चिङमा ब्रिज यो चाहिँ
चिङमा bridge हो यो।
चिङमा ब्रिज।
सानियाले हेर्नु न म्युजिकै घन्के।
पठाइदिन्छु।
मेरो छोरी चाहिँ मम्मीले जन्माएको जस्तो।
यहाँबाट कस्तो दामी देखिने रहेछ ल ब्रिज चाहिँ। यहाँ मुनि चाहिँ समुद्र छ। यो ब्रिज चाहिँ 1997-7मा बनाएको रहेछ। सबै यहाँ छ। यो हङकङको इतिहासहरू चाहिँ यतातिर लेखेको रहेछ। यो भित्ता कुनामा टाँसेको रहेछ पोस्टर बनाएर। अनि हामी चाहिँ अब यो माथि हिँडेको जाँदैछौँ। नुडल्स खाएर पनि अघि नै हामी चाहिँ आयौँ होइन।
माटो लिएर पुरेको यहाँ,
यस्तो लामो ब्रिज छ, यो चाहिँ दुईवटा ब्रिज यता भयो अनि त्यो अहिलेको उता, यहाँ चाहिँ देखिँदैन। यो त माटो कहाँबाट लिएको कि क्या हो?
माटो लिएर पुरेको होला। अब के बनाउँछ यसलाई?
अब यहाँ के बनाउनु लागेको छ नि बाबा?
यहाँ कुर्दै कुर्दै
साथीहरू हामी चाहिँ माथि अहिले मैले भनेको डाँडामा आएर पनि अनि हामी चाहिँ यहाँ फोटोहरू खिच्यौँ, भिडियोहरू बनाउँदैछौँ। अनि यहाँको ब्रिज चाहिँ यस्तो देखिन्छ। यहाँबाट चाहिँ दुईवटा ब्रिज देखिन्छ, एउटा चाहिँ यतापट्टि छ, ओके I'm coming, अनि एउटा चाहिँ यहाँ छ। अनि सबैजना यता सबैजना व्यस्त बिजी हुनुहुन्छ। अनि यहाँ चाहिँ भने मौसम चाहिँ एकदमै त्यो माथि डाँडामा गएर होला बादल लागेर अनि हावा चलेर पुरै चिसो थियो। अनि फेरि यहाँ चाहिँ गर्मी गर्मी छ, किनभने हामी चाहिँ माथिको डाँडामा गएको थियौँ। अनि यहाँ चाहिँ अब कति ठुलो पो रहेछ है। अनि यहाँ चाहिँ अब हामी अलिक तल सहरमा झऱ्यौँ नि त, अनि त्यही भएर फेरि गर्मी होला जस्तो भयो। अनि घाम पनि हल्का लागिरहेछ, हेर्नु न पुरै बादलले छेलेर घाम ठिसिक्क लागिरहेछ यता। अनि यहाँबाट चाहिँ अघि नै यस्तो छ। यहाँ नि कस्तो राम्रो ठाउँ रहेछ यहाँ बस्ने। यहाँ मुनि एउटा दोकान रहेछ, अनि त्यसको पछाडि चाहिँ वासरुमहरू छ। अनि यता चाहिँ उँभो चाहिँ यस्तो जङ्गल छ है, यस्तो एकदमै राम्रो क्या। यता चाहिँ बरको रुख छ। अनि बिचरा मामाहरू चाहिँ हामीलाई पर्खेर बसिराख्नु भएको छ। अनि हामी चाहिँ यत्तिकै फोटो भिडियोहरू बनाउँदै बसिराखेको। सो गाइजहरू यहाँ चाहिँ टक्क लाएर पारी हेर्ने दुर्बिन रहेछ। अनि उसले चाहिँ दुर्बिन हेर्दैछिन्। यहाँ मलाई देख्यौ क्यामेरामा त आउँदैन रहेछ। अनि यहाँबाट दुर्बिन हेर्दैछिन् उनीहरूले चाहिँ
तिरकुली तिरकुली।
तिर्कुली लाएर। के देख्यौ ल भन हाला त।
मैले त नि चन्द्रमा देखेँ।
चन्द्रमा खै म हेर्छु नि त।
हेर त एकछिन ल,
माथि उठ, माथि भएको छैन।
बिस्तारै
ब्रिज भयो त होइन पहिले।
देख्यौ।
हुन्छ त।
ल अब हामी चाहिँ यहाँबाट गयौँ है साथीहरू ब्रिजबाट। सो फाइनली भित्र छिर्दिउँ न त।
भरेर हावाले जानु होइन।
अब जोरबहिनीहरू जाउँ त,
हजुर हस् जाउँ ल।
हजुर
केही भन्नु छ भने भन्नु।
भनिहाल केही भन्नु छ भने भन्नुभयो त्यहाँ मामाले भन। We are going to and bridge. बोलेको त सुन्दैन होला नि साथीहरू, टनलभित्र छिर्यौँ पुरा लाइट बालेर। सो अब चाहिँ बाहिर यस्तो छ, बाहिर चाहिँ यहाँबाट गयौँ हामी।
कस्तो फेरि वेदर त
वेदर चाहिँ चेन्ज भइरहेछ भइरहेछ भइरहेछ। क्या दामी सङमा आयो पार्वती राईको यो सङ चाहिँ। एलिमेन्ट्सतिर आइएछ यतातिर।
साथीहरू हामी चाहिँ अब फाइनली फुटबल भलिबल खेल्ने ठाउँतिर आइसक्यौँ। अब हामी चाहिँ यहाँभित्र एकछिन छिरेर अनि अब हेरेर जाने।
ग्राउन्ड आइपुग्यो साथीहरू।
फाइनली गाइज हामी चाहिँ भित्र छिर्यौँ अनि यहाँ चाहिँ फुटबल म्याच भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
के भयो र मेडल पायो?
बधाई छ उहाँलाई, पहिलो क्वार्टर फाइनल खेलमा म्यान अफ the match पाउन सफल हुनुभएको छ र हजुरहरूको जानकारीको लागि उहाँ नेपाल राष्ट्रिय टिमका फुटसल खेलाडी पनि हुनुहुन्छ। कृपया उहाँको लागि फेरि एकचोटि ताली बजाइदिनु होला।
यहाँ चाहिँ अब अर्को म्याच हुन लागेको छ।
अब हुन गइरहेको दोस्रो क्वार्टर फाइनल खेल मोरा एफसी भर्सेस धरहरा एफसी।
यो चाहिँ मेरो
सक्दिनँ एउटा यो राख्नु न राख्नु क्या यहाँ झोलामा।
केमा राख्नु?
अब
यो
1 2 3 गो स्टार्ट भनेर मैले स्टार्ट गरिदिनु।
सिटी वाला न।
सिटी बजा स्टार्ट।
ए विवेक भाइ जस्तो आयो क्या। परेको पटाउँछ कि।
कस्तो अल्छी लाग्दो खेलेको।
विशाल मगर सलन खड्का, सौरभ थापा साथी खोज्दैछन् यहाँ।
ओ वाउ,
निशान्त गुरुङ राम्रो क्लियरेन्स, सहजै हेडिङ पास यहाँ गोलरक्षकको लागि
अन्त म जाने भयो होला आउँछ भनेर क्या।
र येल्लो कार्डको $50 यता आयोजकलाई होइन कि मलाई दिनु होला। निशान्त गुरुङ गोल गर्ने
जुन राम्रो खेल्छ त्यही चाहिँ हो सबभन्दा। ल
ग्रिनले अघि खाइसकेको छ।
सक्छ। कर्नर किक
मर्छ ठोकेर।
भाइ सौरभ खड्काको लागि यो पास, सौरभ थापा टिम बिल्डअप गर्दैछन् यहाँ फेरि पनि विशाल मगरको लागि।
गोल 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 भनेर अलिकति ल्याऊ।
निकै राम्रो पास तर पासको सदुपयोग हुन गर्न सकेन।
अलिकतिले त कतिपल्ट भइसक्छ, चारपल्ट होला, 5 कि 4।
सौरभ थापा
अब चाहिँ हुन्छ कि
ए हान न हान भनेर क्या।
एन्फा फुटबलको मरङको सेल्फी क्लबबाट पनि उहाँले खेलिसकेका छन्।
खेल्यो।
ए हान न हान दे नै दे भनेर।
अहिलेको लागि धराको ब्याकफुटमा डिफेन्सका खेलाडी रहेका छन् क्याभिन सुभाष भर्सेस क्याभिन देख्न।
ओ अब चाहिँ अर्को टिमको सुरु हुन लाग्यो यहाँ चाहिँ।
ए लु है, यहाँ रेडले जित्यो। यो गेममा चाहिँ रेड टिमले जित्नुभयो।
Now next match starting म्याचहरू हेर्नु होला है त।
अब हुन गइरहेको खेल फुटबल
हामी हेर्दैछौँ, इन्जोय गर्दैछौँ।
अब फेरि अर्को म्याच हुन्छ, अर्को चाहिँ जोर्डन भर्सेस खै कुन चाहिँ भन्ने हो नि त्यो
राजु खालको राजु, सिद्धार्थ, अर्को चाहिँ नाम सहित रहेछ है।
भाइहरू सानो सानो हुँदो रहेछ।
अर्को चाहिँ त्यो टिमको आयो। यो अहिले चाहिँ खेलेको यो रेड टिम र के भन्छ सोल्टी एफसी हो।
ओ उहाँ भाइ पनि मजाले खेलेको क्या, एकजना ब्लू कलरको,
अनि अब चाहिँ आएछ यो जोर्डन।
ब्लू कलरको एकजना भाइले खेलेर बिचरा, तर मजाको खेल्नु।
जोर्डन यो चाहिँ स्टार्टिङमै गोल हान्दै। My God, Jordan टिमले, जोर्डन रेडले आज त रेड कलरको लक्की हो कि के हो नि, रेडले मात्रै खान्छ त।
अन्त
ओ my God, स्टार्टिङमै wow wow,
ल हामी चाहिँ रेड पार्टी
red party.
एक भइहाल्यो। भयो भयो। ए कति खुसी, कति खुसी।
दियो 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 दियो।
जानु मन पर्यो यार।
दियो दियो किन?
जोसिलो के यो त म्याच मजाले खेल्ने
हाफ टाइमको म्याच आधा टाइमको म्याच। हेलो, यो खबर एफसीका
ल है साथीहरू, रेडको 3 अनि यो ब्लूको चाहिँ 4।
लाइक जोर्डन होइन 4 हौ, ए रेडको 3 ब्लूको 4 भयो।
ल त त्यही त भनेको।
ब्लूले जित्यो नि।
हान्यो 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 हान्यो
ए छैन छैन छैन, फेरि फेरि गोल लाग्यो भने त अनि 5 हुन्छ त।
हानेन है गोल त।
होइन त्यो कर्नर भएन। अँ
फ्री किक प्राप्त गरेको छ गोल्डन स्टारले। गोलमा अर्को अवसर पाउन सक्छ
बर्बाद भयो।
ए पेनाल्टी भइरहेको छ। ल हान्यो। ए
फ्री किक प्राप्त गरेको छ
के भयो के भयो? फेरि गइदिएर एकछिन खेलिरहेको
असल ठकुरी
जा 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 हान्यो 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 हान्यो।
प्रयास
छिटो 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 छिटो। कन्टिन्यू भइरहेछ हाम्रो चाहिँ यहाँ है।
कुशल ठकुरीको लागि
ल ल ल ल ल ल ल।
रोहित गुरुङ बलमा राम्रो अवसर हुन सक्छ यहाँ।
ल
थ्रु बल अरूले इजी गोल।
मामा पछाडि हेर्नु त, तपाईँ पछाडि।
नियम गुरुङ पेनाल्टी प्रहार गर्दै
3-4 चोटि सरासर 4 चोटि।
ए उल्टा भएछ अब नहेर्ने अरे, यता फर्केर
र जाली सफल गर्नुभएको भने साहिल गुरुङ बल प्रहार गर्ने
उ त्यो भाइ।
भाइले चाहिँ हेरेर मेरो क्यामेरामा उड्नुहोस् कि। Jordan number 8।
र यो पनि यो बलले पनि जाली पुग्न सफल।
अब अर्कोचोटि अर्को टर्न। यसले पनि पक्कै हाल्छ नि।
र हेर्नेछौँ अब यो बल फ्रिकिकमा जोर्डन एफसीले जित्नेछ अथवा गोल।
ओ गोल। यिनीहरूको गोल ध्यानै छैन।
अर्को विशेष अतिथि हुनुहुन्छ दिनेश थोलोङज्यू, सामसिपो परिवारको सचिव। उहाँलाई पनि म यहाँ आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ समाजसेवी अधिराज राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ए हुन्छ।
उहाँलाई ब्याज लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सामसिपो परिवारका सल्लाहकार पेङ्गुइन राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन। हाम्रो अर्को प्रमुख अतिथि हुनुहुन्छ ड्रागन सुपर मार्केट सामसिपोका सुशान्त लिम्बुज्यू, उहाँले पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी मण्डला फ्युजन रेस्टुरेन्ट एन्ड बारका प्रोपाइटर छत्र आलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी उर्लाबार्ली समाजका भाइस चेयरम्यान खबिराज लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको ट्रफीहरू चाहिँ यस्तै छ यहाँ, सेकेन्ड प्राइज, थर्ड, फोर्थ सब छ।
अहिलेको स्कोर लाइन चाहिँ 4-2 भएको यहाँ जानकारी पनि गराउन चाहन्छु। थोमस
जोर्डन एक गोल, अर्को आइएफसी।
गोल हान्नु खुसी भएर भनेको कि तपाईँलाई भन्नु मैले भोलि
तर कस्तो अल्छी लाग्दो खेलेको के छ्या होइन हौ। बिचराहरू थाके पनि होला नि त बिहानदेखि खेलेको। अनि अहिले त कति 8:30 मिनट भइसक्यो क्या।
हो, मलाई रिस उठेछ मलाई। त्यो मेरो साथी, मेरो भाइ
ए
यहाँ खेल्नेहरू यहाँ कति छ कि मेरो, म मेरो एउटा टिम बनाउँछु भन्दा नि नमान्ने यिनीहरू। कस्तो रिस उठेछ मलाई हानिदिनु
हामी पनि
हानिदिनु गएर त हानिदिनु सबैलाई, हानिदिनु हानिदिनु,
हान्दिनँ भन्दै हुन्छ,
फेरि हानिदिनु, तपाईँ फेरि को हो फेरि हानिदिनु कि पक्का हानिदिनु भन्नुहुन्छ तपाईँ, त्यत्तिकै हानिदिनु भन्नुहुन्छ, मार्ला नि मलाई त फेरि।
हान्दिनँ भन्नुभयो तपाईँ।
नहान्नु नहान्नु, त्यस्तो त गर्नु भएन नि हौ कहाँ बित्थामा। दियो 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 दियो, वाउ दामी यार। दियो goal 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 goal, कस्तो गएको के पेनाल्टी। जोर्डन टिम भएर त्यस्तो भनेको नि त। 3 2 1 गो। गयो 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 गयो,
अब किपरलाई चाहिँ किन
गोल चाहिँ final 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 game.
Semi final भाइ, सेमी फाइनल हो नि।
ल ल, ऊ आउनुभयो त उहाँ। हान केटा हो, हान, टाइम छ केटा हो, केटा हो,
हामीले ध्यान दिँदैन अहिले,
ठिक छ भाइहरू, ठिक छ।
यतिको जोस चाहिँ छैन।
हाने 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 हाने, गयो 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 गयो, goal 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 goal, दियो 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 दियो।
आमा भान्जा हेर,
ओ my God, क्या दामी हान्यो। पेनाल्टी पेनाल्टी पायो, पेनाल्टी पायो।
किन
गोल हानेको देखिन त, गोल हानेको देखिन त।
होइन फोनमा खिच्दै भाइले हेर न मलाई
ढिलो खालको भ्लगर भन्नुभयो नि।
नामै राखिसक्यो। तिमी मात्र हेर्ने
ए खोटाङको आइसीको 4 भयो, जोर्डनको 3।
जोर्डन।
अब फाइनल गेम हो, सेमी फाइनल।
अब चाहिँ फाइनल गेम।
अब भने हामी नेसनल एन्थम बजाउनेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। अब भने हामी
सो साथीहरू, अब चाहिँ यहाँको फाइनल म्याच स्टार्ट भयो।
फाइनल गेमको लागि
अब यस्तो छ है यहाँ चाहिँ।
सञ्जीव गुरुङ
गोली मार्दिने
ब्याकपासको लेफ्टको लागि डेनिस गुरुङ, फेरि पनि डेनिस गुरुङ, सञ्जीव गुरुङको लागि प्रशान्त गुरुङ, डेनिस गुरुङको लागि यहाँ साथीको छ, यहाँ गोल गर्ने एउटा राम्रो अवसर बन्न सक्छ। विशेष तयार यहाँ लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदैछ। यहाँ साथीको छ गोल गर्नको लागि विशेष यहाँ ऋषि लिम्बू, तर यहाँ राम्रो डिफेन्स